त्यसपछि अब आउनुहोस्, सुरु गरौँ कुराकानी। सबैभन्दा पहिला युएई को लाईसेन्स प्रयोग गर्न सकिने, तपाईहरुसँग युएई को ड्राइभिङ लाईसेन्स छ भने केही देशहरू छन् जहाँनिर हामीले सजिलै प्रयोग गर्न सकिन्छ। तपाईले सजिलै ती लाइसेन्सलाई ड्राइभिङ लाइसेन्सलाई युज गर्न सक्नुहुन्छ। भन्नाले लाईसेन्स लिएर गएर डाइरेक्ट तपाईले त्यहाँ गाडी चलाउन सक्नुहुन्छ। ती देशहरूका नाम मैले भन्न चाहन्छु। सबभन्दा पहिला ती 50वटा देशहरू छन्। 50वटा देशहरू कुन कुन हुन् यहाँले सुन्नुहोस्। Saudi Arabia, Bahrain, Kuwait, Oman, Algeria, Jordan, Morocco, Syria, Lebanon, Yemen, Somalia, Sudan, Mauritania, Djibouti, कोरो, कहिल्यै नसुनेका देशका नाम आए, स्कुल पढ्ने बेला नि पढियो होला, बिर्सिसकिएछ। Comoros, Tunisia, Iraq, Palestine, Spain, France, USA, UK, Italy, Germany, Denmark, Switzerland, Netherlands, Slovakia, Ireland, Austria, Greece, Sweden, China, Poland, Canada, Turkey, Norway, Latvia, New Zealand, Serbia, South Africa, Finland, Hungary, Luxembourg, Lithuania, Singapore. यी देशहरूमा चाहिँ युएई को तपाईसँग ड्राइभिङ लाईसेन्स छ भने सजिलै गाडी चलाउन सक्नुहुन्छ, सकिन्छ। अब इन्डिया नेपालमा चाहिँ नसकिने भयो, त्यहाँनिर गएर बनाउनु पर्छ। तर योभन्दा पहिला मैले युट्युबमा एउटा भिडियो पनि राखेको थिएँ, यहाँको गल्फबाट या कुनै पनि देशबाट गएका साथीहरूले सजिलै बनाउन सकिने, त्यहाँ गएर सजिलै कन्भर्ट गर्न सकिने भन्ने कुरा थियो। त्यो चाहिँ अहिले के हुँदैछ, पहिला एकचोटि आएको थियो। एउटा एप्लिकेसन छ मोबाइलमा, शुभयात्रा भन्ने एउटा एप्लिकेसन। मेरो एकचोटि इन्टरभ्यू पनि आएको थियो। त्यसपछि अस्ति 2 हप्ता पहिला एउटा फोनमा सुरजजी हुनुहुन्छ त्यहाँ, उहाँले कुरा पनि गर्नुभएको थियो मसँग। शुभयात्रा यहाँले पनि राखेर हेर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। शुभयात्रा एकदम राम्रो एप्लिकेसन हो जुनले वैदेशिक रोजगारीसँग सम्बन्धित धेरै कुराहरूलाई त्यसले एड्रेस गर्छ र त्यहीँबाट लिएको समाचार थियो त्यो, जुन विदेशबाट तपाईँको विदेशमा ड्राइभिङ लाईसेन्स छ भने नेपालमा गएर सजिलै कन्भर्ट गर्न सकिने भन्ने विषयमा। अब त्यसपछि यहाँको त भयो, अब अरू कन्ट्रीको छ तपाईँसँग लाईसेन्स भने यो कन्ट्रीमा सजिलै कन्भर्ट गर्न सकिने केही देशहरू छन्। यो कन्ट्रीबाट अरू कन्ट्रीमा चलाउन सकिने 50वटा देशहरू भए, तर अरू कन्ट्रीबाट यो कन्ट्रीमा चलाउन सकिने 25वटा देशहरू छन्। ती कुन कुन हुन् म यहाँलाई थोरै सुनाउन चाहन्छु। जस्तै युके भयो, युके, युएस, त्यहाँको लाईसेन्स छ भने सजिलै यहाँनिर तपाईँले गाडी चलाउन पाउनुहुन्छ या सजिलै लाईसेन्स निष्कासन गर्न पाइन्छ। UK, US, France, Japan, Germany, Italy, Belgium, Netherland, Switzerland, Denmark, Greece, Spain, Sweden, Australia, Ireland, Norway, Turkey, Canada, Poland, South Africa, Finland, South Korea and Australia. अब एउटा कुरा चाहिँ मलाई अलिकति के लाग्यो भने जुन युरोपियन कन्ट्री या अफ्रिकन कन्ट्रीहरू छन् ती कन्ट्रीबाट अस्ट्रेलिया पनि पर्यो हैन, ती कन्ट्रीहरूबाट यहाँको लाईसेन्स छ भने यहाँ सजिलै चलाउन पाइयो। अब यहाँको लाइसेन्सले गल्फमा अरू कन्ट्रीमा सजिलै चलाउन पाइयो। जस्तै तपाईँ साउदीको युएई को लाईसेन्स छ भने ओमनमा गएर गाडी चलाउन नो प्रब्लम, तर साउदीको लाइसेन्सले सजिलै यहाँनिर पाइएन, पोस्ट गर्यो। त्यो कारणले गर्दा चान्सेस धेरै हुन्छ। यस्तोमा कस्तोमा धेरै चान्सेस हुन्छ भने जस्तै तपाईँको क्राइटेरिया मिल्ने चिजमा धेरै चान्सेस हुन्छ। जस्तै एउटा अकाउन्टेन्ट हुनुहुन्छ भने तपाईँ अकाउन्टेन्टकै काम गरिराख्नु भएको छ भने एउटा अकाउन्टेन्टलाई फाइदा हो। अब अप्लाई गर्ने ठाउँमा यस्तो आयो, नेपाली अकाउन्टेन्ट भने तपाईँ नेपालबाट हुनुहुन्छ र अकाउन्टेन्ट हुनुहुन्छ भने तपाईँको चान्सेस नै अलि धेरै बढ्यो। त्यो कारणले गर्दा यो नेपाली पिकर्सको थियो, त्यो पेजमा छ, यहाँले हेर्नुभएको छ भने हेर्न सक्नुहुन्छ। जो एउटा लेबरको टाइपको काम हो, एउटा लेबरकै काम हो र पनि 1250 salary plus accommodation plus transportation लेखेको थियो। 4 जना मान्छे चाहियो भनेर लेखेको थियो। केहीलाई पनि हेल्प होस् भनेर मैले यहाँ राखेको थिएँ र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। कति साथीहरू, अर्को एकजना साथीले म्यासेजमा पठाउनु भएको छ कि म धेरै ठाउँमा अप्लाई पनि गर्छु, कई ठाउँमा इन्टरभ्यू पनि दिएँ भने जस्तो भएन भनेर। हेर्दै जानुहोस्, गर्दै जानुहोस्, एक न एक दिन पक्कै पनि भने जस्तो मिल्छ, पाइन्छ, आशा गरौँ। हामीले गर्ने भनेको मेहनत हो, हामीले गर्ने भनेको कोसिस हो, हामीले आफूले गर्न सक्ने जति गर्ने हो। अब इन्टरभ्यू लिने मान्छेले पास गर्छ गर्दैन त्यो सेकेन्डरी पार्ट हो, तर इन्टरभ्यू कसरी दिने त्यो हाम्रो पार्टमा हुन्छ, हाम्रो हातमा हुन्छ। इन्टरभ्यू हामीले आफ्नो 100% दिन सक्यौँ भने हामीले आफ्नो तरिकाले जति गर्न सक्थ्यौँ त्यति गऱ्यौँ। अब त्योभन्दा पछि भनेको उसको हातमा हुन्छ, भाग्यको हातमा भनौँ न। अलिअलि एक हिसाबले हेर्दाखेरि भाग्य नै चाहिँ नभनौँ यसमा, भाग्यले त अब भाग्यले भनेको तपाईँलाई ठाउँसम्म पुर्याउनु पर्यो, गर्ने आफैले हो। त्यसपछि अप्लाई गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, सबैभन्दा पहिला तपाईँ कुन चिजमा स्किल छ तपाईँको, यसको धेरै लामो हुनसक्छ। म यो करियर कन्सल्ट गर्ने गर्छु बेला बेलामा, कहिलेकाहीँ मान्छेहरूलाई केही परेको खण्डमा यस धेरै चिजहरू हुन सक्छन्। सबभन्दा मेन कुरा चाहिँ तपाईँको स्किल मिल्नु पर्यो। जस्तै जुनसुकै काम गर्दै हुनुहुन्छ, जब गर्दाखेरि जे पनि मिल्छ मलाई, जे पनि हुन्छ भनेर सबै ठाउँमा अप्लाई गरियो भने केहीमा पनि मिल्दैन। हेर्नुहोस्, कमसेकम आफ्नो एउटा क्राइटेरिया हुनु पर्यो कि मैले यो कामदेखि यो कामसम्म गर्छु र मसँग योसँग सम्बन्धित स्किल छ, मसँग वेटरसँग सम्बन्धित स्किल छ, मसँग ड्राइभिङसँग सम्बन्धित स्किल छ। ड्राइभिङ मात्रै गर्छु भने ड्राइभिङ प्लस मसँग के छ, ड्राइभिङ प्लस सेल्सको छ, ड्राइभिङ प्लस मर्चन्डाइजिङ छ। मर्चन्डाइजिङ छ भने मर्चन्डाइजिङ केसँग सम्बन्धित छ, फुड या बेभरेजहरूसँग छ या कपडाहरूसँग सम्बन्धित छ, धेरै चिजहरू हुन सक्छन्। कुनसँग स्किल छ तपाईँको, हाम्रो कुन स्किल छ त्यसमा हामीले एप्लाई गऱ्यौँ भने चान्सेस धेरै हुन्छ सिभी हेर्ने। र अनलाइनमा अप्लाई गर्दाखेरि सबभन्दा धेरै ध्यान दिनुपर्ने कुराहरू, फ्रेस जुन जबहरू हुन्छन् त्यसमा पहिला अप्लाई गर्न सकियो भने, जस्तै अप्लाई गर्ने जब पोस्ट गर्ने मान्छेको एउटा थिङ्किङ के हुन्छ भने, आज मैले जब पोस्ट गरेँ, सपोज मलाई मान्छे चाहिएको छ, मैले आज जब पोस्ट गरेँ भने मैले के सोचिरहेको हुन्छु भने भोलि पर्सिसम्म मैले हेर्छु नर्मल्ली, र भोलि पर्सिसम्म मलाई मान्छे चाहिएको मान्छे मैले भेटिसकेपछि त्योभन्दा पछि अरू आएका सिभी मैले हेर्दै हेर्दिनँ। मतलब भन्ठान्नुहोस्, मैले भोलिसम्मका मात्रै, पर्सि बिहानसम्मका मात्रै सिभी हेरेँ भने मैले निकै पर्सिदेखि सिभी नै हेर्दिनँ। अब हामीले यस्तो गरेका हुन सक्छौँ कि हामीले निकै पर्सिदेखि मात्रै, जस्तै जब पोस्ट भएको 5 दिनपछि मात्रै सिभी हाल्न सुरु गऱ्यौँ भने हामीले हजारवटामा हाले पनि एउटाले पनि नहेर्ने चान्स पनि हुनसक्छ। त्यो कारणले गर्दा सबै ठाउँमा सबै चिजहरू फिट नै हुन्छन् भन्ने छैन, तर हुँदै हुँदैनन् भन्ने पनि होइन। तर अब अरू कुरा कसरी जान्नु पर्यो भने तपाईँ इमेलसँग एकदम फ्यामिलियर हुनुपर्छ, इमेलसँग एकदम फ्यामिलियर हुनुपर्छ। इमेलमा जिमेल चलाउनुपर्छ, जिमेल सिक्नुहोस्। अब आउँछ होला जिमेल एड्रेस सबैको छ होला। जिमेलमा तलपट्टि आफ्नो सिग्नेचर पनि राख्नुहोस्, आफ्नो सिग्नेचर अलिकति एट्र्याक्टिभ राख्नुहोस्, राम्रो राख्नुहोस्। जुनसुकै पोस्टमा होस्, एकदम धेरै ठुलो कुरा छैन यो, एकदम महाभारत होइन, हेर्नुहोस्, साइन्टिस्ट कुरा होइन। एउटा अब जिमेल बनाउने, जिमेल चलाउने, जिमेलमा फ्यामिलियर हुने एकदम साधारण कुराहरू हुन्। यसलाई हामीले बसिराखेको बेला ख्याल गर्न सकिन्छ। जस्तै एक कोठामा बस्ने साथीहरूले एउटाले अर्कोलाई मेल पठाउने, अर्कोलाई अर्कोले मेल पठाउने गरेर सिक्न सकिन्छन्। अब इङ्ग्लिसका साधारण कुराहरू सिक्न सकिन्छ, जस्तै लेख्ने कसरी, सानो कभर लेटर लेख्ने कसरी, जस्तै I have experience on this field भनेर लेख्न सकियो। नर्मल्ली चिजहरू जस्तै आफूलाई जति चाहिन्छ, तपाईँ जुन फिल्डमा हुनुहुन्छ त्यतिसँग मात्रै सम्बन्धित सिक्न सकियो भने, सपोज एउटा वेटरले या एउटा मतलब या पिकरकै कुरा गरौँ, यहाँनिर पिकरले पनि सुरुमा यति चाहिँ इङ्ग्लिस चाहिँ आउनु पर्यो कि म पिकरमा I have experience on picker यो कम्पनी भनेर त्यति मात्रै लेख्न जान्यो भने पनि यो कम्पनीमा यति वर्षदेखि काम गरेको छु, मतलब प्रोडक्ट ह्यान्डलिङ गर्ने नलेज छ मसँग, how to protect product भन्ने नलेज छ मसित, त्यस्ता त्यस्ता चिजहरू अलिकति राख्न सक्यो भने, जस्तै तपाईँले काम गर्ने चिजमा सबभन्दा सेन्सिटिभ चिज के हो, जस्तै तपाईँ जुनसुकै काम गर्दै हुनुहुन्छ त्यसमा सबभन्दा इम्पोर्टेन्ट चिज के हो, त्यसलाई फोकस गरेर लेखेर दिन सकियो भने जब जुन अप्लाई गरेको छ त्यसमा जब मिल्न सक्ने चान्सेस धेरै हुन्छ। किनभने जब जसलाई चाहिएको हुन्छ, जसलाई जब मान्छे चाहिएको हुन्छ उसलाई राम्रो मान्छे चाहिएको हुन्छ, जसलाई जब चाहिएको हुन्छ उसलाई राम्रो जब चाहिएको हुन्छ, दुइटालाई एकअर्कालाई राम्रो चाहिएको हुन्छ। तर जब दिने मान्छेले कसलाई दिन्छ, जसले जानेको हुन्छ त्यसलाई दिन्छ। जस्तै जेसुकैको काम, अकाउन्टिङको काम दिन पर्ने छ भने सेल्समा खुकार भएको मान्छेलाई, म सेल्समा एकदम खुकार छु, मलाई अकाउन्टिङको डेबिट भनेको के हो, क्रेडिट भनेको के हो त्यो पनि आउँदैन भने त मैले त त्यसको जब त पाइनँ। तर म डेबिट क्रेडिट के, म अडिटै गरिदिन सक्छु पुरै, होइन? तर चार्टर एकाउन्टेन्ट नै हुँ म, तर मलाई सेल्स गर्न आउँदैन भने मलाई सेल्सको जब के काम, मलाई सेल्सवालालाई किन राख्छ काममा? त्यो भएर हरेक मान्छे हरेक चिजमा स्किल्ड चाहिँ हुँदैन, तर कोही न कोही मान्छे केही न केही चिजमा स्किल चाहिँ हुन्छ। आफूभित्र के चाहिँ स्किल छ, आफूले केमा स्किल गेन गरिराखेको छ, केमा स्किल सुरुदेखि के चिजमा स्किल छ, ती सबै बुझेर ती सबै थाहा पाएर अगाडि बढेर अप्लाई गरियो भने हुनसक्छ। र अप्लाई गर्दा पनि धेरै चिजहरू छन्, त्यसको बारेमा धेरै यो कुरा गर्न थाल्यो भने पुरै प्रोग्राम नै यसैमा सकिन्छ, यसलाई यति नै गरौँ। अब अरू चिजहरू छन्, अरू चिजहरू के छन् भने जागिरमा अप्लाई गर्दा सोसियल मिडियामा हुने जथाभावी हल्ला र सरकारको कारबाही, 1 लाख दिरामदेखि भन्दा माथि तपाईँले जथाभावी चाहिने नचाहिने चिजहरू सोसियल मिडियामा फरवार्ड गर्नुभयो भने फाइन लगाउने भनेर अबुधाबी, जसरी भिपिएनको कुरा आयो नि, VPN use गर्यो भने फाइन लाउने भनेर जसरी डराउनुहुन्छ, डराउँछौँ सबैजना, त्यसै गरी यो चिजमा पनि डराउनु पर्यो। त्यति भन्दा भन्दै पनि आज दिउँसो एकजना साथीले मलाई मेसेज पठाउनुहुन्छ, मिस्टेकली पठाउनु भयो या सोध्नलाई पठाउनु भयो, उहाँले केही लेख्नु भएको थिएन। मैले please don't forward this type of message भनेर लेखेर पठाएँ उहाँलाई। तर उहाँले के लेख्नु भयो, के पठाउनु भएको थियो भने जस्तै इतिसलातले आज एउटा राम्रो अफर दिइरहेछ, लक्की ड्रमा जा र यति जित भनेर। त्यो केही पनि होइन। इतिसलातले तपाईँलाई जिन्दगीमा कहिले अफर पनि दिँदैन, लक्की ड्र स्र पनि दिँदैन, न डुले दिन्छ न इतिसलातले दिन्छ, कसैले दिँदैन। अर्को एकजना साथीले त्यो न्युजमा एउटा लिस्ट पनि हाल्नु भएको थियो, उहाँले इतिसलात डु कति कुन कुन प्रोभाइडरहरू मिलेर गभर्मेन्टको लोगो पनि थियो त्यहाँ, सबै मिलेर पुरस्कार जित्ने भनेर। त्यस्तो केही हुँदैन हेर्नुहोस्, त्यो सब बकवास हो। अब कहिलेकाहीँ फोन पनि आउँछ होला तपाईँलाई, धेरै साथीलाई आए पनि होला फोन आउँछ होला। फोन आउँदाखेरि के हुन्छ भने फोन आउँछ, एकदम जान्नुपर्ने कुरा, फोन आउँछ। मैले यसको बारेमा धेरै पहिला पनि मतलब कन्भे गरेको थिएँ म्यासेज। फोन आइसकेपछि त्यो तँलाई 2020 को लोटरी परेको छ, यो नम्बरमा फोन गर भन्छ। 2020 को लोटरी कहाँबाट परेको छ, किन पऱ्यो 2020 को लोटरी? न लोटरीको टिकट तपाईँले कहिले लिनुभएको थियो, लोटरीको टिकट लिएको पनि हुँदैन, यतिसम्म कि कहीँ आफ्नो नम्बर कहीँ राखेको पनि हुँदैन। त्यही पनि हामी फोन गर्छौँ। फोन गरिसकेपछि अब उसलाई कुन भाषामा, अब हिन्दी त हामीले नर्मल बोल्छौँ नै, उसले भन्छ हिन्दीमा बोल्ने कि अब इङ्ग्लिसमा बोल्ने, हामी हिन्दीमा भनौँला, हिन्दीमा सुरु हुन्छ। त्यसपछि सबभन्दा बेस्ट एउटा आइडिया हुन्छ तिनीहरूसित, जुन मैले आफैले फेस गरेको यो हो। त्यो सिम खोल, मलाई कुरा गरिसकेपछि सिम खोल, सिमको पछाडिपट्टि एउटा सिरियल नम्बर हुन्छ, त्यो सिरियल नम्बर यति यति छ, त्यो नम्बरमा लोटरी परेको छ, कन्फर्म गर्न चाहन्छस् भने त्यो हेर भन्छ। तपाईँले हेर्नुहुन्छ, हेरिसकेपछि के हुन्छ, हेरिसकेपछि सेम हुन्छ, त्यो सबैको, तपाईँको मात्रै सबैको त्यही हुन्छ, सबैको त्यो लास्टको 5वटा नम्बर मिल्छ नै। ओहो, अनि त्यसपछि मजा आउन थाल्छ, अँ यार हो कि क्या हो, मलाई लोटरी पऱ्यो क्या भन्ने हुन्छ। तर त्यो भएर त्यस्ता लोटरी सोटरी कहिले केही पर्दैन, त्यसको हल्लाको पछि कहिल्यै नलाग्नु होला। फर्स्ट। सेकेन्ड एउटा इम्पोर्टेन्ट चिज, जहिलेसुकै जुनसुकै ठाउँमा आफ्नो कुराहरू सेयर गर्दाखेरि, पर्सनल इन्फर्मेसनहरू सेयर गर्दा, ब्याङ्कको क्रेडिट कार्ड नम्बर सेयर गर्दा, या सकभर क्रेडिट कार्ड नम्बर कहीँ पनि सेयर नगर्नुहोस्। क्रेडिट कार्ड नम्बर सेयर गर्नै पर्दैन, कहीँ पनि गर्ने होइन। र गर्नै परेको खण्डमा यस्ता साइटहरू छन् जुन जेन्युन हुन्, तपाईँले सालौँदेखि सुन्दै आइराख्नु भएको छ। जस्तै एयरलाइन्समा टिकट काट्दै हुनुहुन्छ भने एयरलाइनको टिकटको जुन अफिसियल वेबसाइट छ त्यहाँ गएर राख्दाखेरि त केही फरक परेन, तर अरू जे पायो त्यही साइटले तपाईँलाई पठाए र तपाईँ त्यसमा सेयर गर्न हुँदैन। ब्याङ्कका इन्फर्मेसनहरू र आफ्ना इन्फर्मेसनहरू कहिल्यै पनि सेयर नगर्नुहोला। ती कुराहरू हुन् र धेरै चिजहरू छन्, यो एकदम ध्यान दिनुपर्ने कुराहरू र इन्फर्मेसन। जस्तै कति ब्याङ्कमा तपाईँ अनलाइन ब्याङ्किङ चलाउनुहुन्छ भने ब्याङ्कले तेरो पासपोर्ट रिसेट गर, हाम्रो ब्याङ्कको सिस्टममा प्रब्लम आइरहेछ भनेर तिनीहरूले के गर्छन्, तपाईँलाई एउटा लिङ्क पठाउन सक्छन्। त्यो लिङ्क क्लिक गरेर कहिले पनि रिसेट नगर्नुहोला, त्यो पनि एउटा ध्यान दिनुपर्ने कुराहरू छ। र अर्को कुरा, क्रेडिट कार्ड युज गर्दाखेरि पनि धेरै ध्यान दिनुपर्छ। क्रेडिट कार्डको नम्बर कसैलाई पनि कहिले सेयर नगर्नुहोला र पिनकोड पनि कहिले कसैलाई सेयर नगर्नुहोला र डेबिट कार्डको पनि, डेबिट क्रेडिट कार्ड चलाउनुहुन्छ भने। र अर्को कुरा, इमिरेट्स आइडी पनि एकदम धेरै इम्पोर्टेन्ट कुरा हुन्छ यहाँनिर। इमिरेट्स आइडीको पनि कहिल्यै पनि, एकजना साथी हुनुहुन्छ, उहाँको इमिरेट्स आइडी प्रयोग गरेर एउटा मान्छेले गाडी लिएछ, ल्यापटप लिएछ, लोन लिएछ, उहाँ बिचरा फस्नु भएको छ। डेली अहिले सिआइडीसँग जानुहुन्छ, उहाँ सिआइडीकोमा जानुहुन्छ, इतिसलातले फोन गरेर हैरान बनाउँछ उहाँलाई, पैसा नदिइकन अब म ब्ल्याक लिस्टमा राख्छु भनेर उहाँ सिआइडीकोमा जानुहुन्छ। सिआइडीले एउटा पेपर बनाएर दिएको थियो र नेपाल गएर आउनुभयो। धेरै पहिलादेखि उहाँको यो केस चलिरहेको छ, अस्ति पनि हामी कुरा गर्दै थियौँ। त्यस्तो हुनसक्छ। त्यसो भए कसैले आफ्नो आइडी युज गरेको छ कि मिसयुज गरेको छ कि हेर्ने पनि गर्नुहोस्। र इतिसलात डुमा तपाईँको आइडीमा कतिवटा सिम छन्, तपाईँले चलाउनु भएको छ कि छैन, छैन भने गएर बन्द गराइहाल्नुहोस्, आज भोलि नै बन्द गराउनुहोस्। र तपाईँका साथीलाई पनि यो सूचना दिनुहोस्, किनभने हामी अर्कैको देशमा छौँ। हेर्नुहोस्, मुस्किल आयो भने एकचोटि मात्रै चुस्सा आउँदैन, बडो दुःख पर्ने गरेर आउँदैन। गल्ती नगरे पनि झन्झटमा पर्न सकिन्छ, कारबाहीमा नपरिएला तर झन्झट हुन्छ क्या, बेकारको झन्झट। अब उहाँलाई हेर्नुहोस्, कहिले सिआइडीकोमा जाउँ, कहिले उहाँ इतिसलातकोमा जाउँ, कहिले सिआइडीकोमा जाउँ, तनाव। त्यो भएर यी चिजहरू ध्यान दिनुपर्छ। अब सोसियल मिडियामा त्यही भएर यस्ता हुने हल्लाहरू, जे पायो त्यही खबर आयो भने सेयर गर्ने, के अरे एकिया कुन कम्पनी हो, एडिडासले आज यस्तो अफर दिइरहेछ अरे, एडिडासले आज यस्तो अफर दिइरहेछ अरे, फलानुले यस्तो, स्यामसङले यस्तो अफर दिइरहेछ अरे भनेर मेसेज आउँछ होला। आज वाट्सएपमा आउँछन् यस्ता मेसेजहरू। अब त्यो एक अर्कालाई एउटालाई सेयर गर्यो, अर्कालाई सेयर गर्यो, फेरि लिङ्कमा गयो भने त्यो पनि गडबड हुन्छ हेर्नु त्यहाँबाट। त्यस्तो पनि कहिल्यै हुँदैन। कसैले कसैलाई अफर खल्लीबल्ली अफर छोडिदिनुहोस्, के गर्ने अफर, त्यो अफर फरवर्ड गरेर के पाउनुहुन्छ तपाईँले? के हुन्छ? हुँदैन। त्यही भएर त्यस्ता मेसेज कहिले फरवर्ड नगर्नुहोस्, आनन्द ढुक्क। मेसेज फरवर्ड गर्नु छ भने केही सन्देशमूलक मेसेजहरू हुन सक्छन्, यो मेसेज चाहिँ फरवर्ड गर्नुहोस् है कुरो एउटा। त्यसपछि आउनुहोस्, पिपिसी नचाहिने कुराको विस्तृत जानकारी तपाईँले दिइसकेँ। पिपिसी अब अप्रिल 1 तारिकदेखि नचाहिने भनेर भनिएको छ। कहिलेसम्म हो? जहिलेसम्म नचाहिने हो, धेरै राम्रो। एकजना भाइ हुनुहुन्थ्यो यहाँ हाम्रै कम्पनीमा काम गर्ने भन्नुभयो, आउनुभयो, भिजिटमा आउनुभयो। भिजिटमा आएपछि 5 महिनामा हाम्रो कम्पनीमा उहाँलाई काम मिल्यो। हेर्दै हुनुहुन्छ होला सायद, उहाँले हेर्नुहुन्छ मेरो प्रोग्राम रेगुलर। उहाँ त्यसपछि पिपी 10 दिन बाँकी थियो, कम्पनीले पिपिसी लिएर आइज भन्यो, यहाँबाट निकाल्न मिलेन, उहाँले नेपालबाट मगाउन टाइम भएन। त्यसपछि उहाँ नेपाल जानुभयो। हेर्नुहोस् है, उहाँको अलि दिनपछि यहाँ पिपिसी नचाहिने भन्यो, उहाँले मेरो लकै खराब रहेछ भनेर मेसेज गर्दै हुनुहुन्थ्यो अस्ति मलाई। यस्तो अब कहिलेसम्म नचाहिने हो, एकदम राम्रो। पिपिसी नचाहिँदाखेरि नचाहिए राम्रो भयो, कहिलेसम्म चल्छ, लामो समयसम्म नभए पनि राम्रो, र जहिलेसम्म हो फेरि चाहिने भयो भने हामीले सेयर गरौँला। अब अर्को कुरा, आजको छलफल हामी यहाँ कुन ठाउँमा हुनुहुन्छ र कति बेड स्पेस पर्छ यसको विषयमा हामी कुराकानी गर्ने भनेका थियौँ। म कोसिस गर्छु, दुईवटा सिममा सेम थियो भनेर लेख्नु भएको छ धनजीले, के हो? ए अँ एकदमै हो, त्यो तपाईँले त्यो जुन फ्रड गर्ने मान्छेहरू हुन्छन् तिनीहरूको कुरा गर्नु होला। दुईवटा सिम मात्रै होइन, सबै सिममा हुन्छ त, डुको कि इतिसलातको, तिनीहरूलाई त्यो नम्बरले थाहा हुन्छ डु अथवा इतिसलात भन्ने त। त्यसपछि अब म यहाँहरूका कमेन्टहरू